ससुरालमा बसेर पुरा पलेटी मारेर घिचेको जस्तै ठ्यास ठ्यास पो गर्छ त अनि आन्टी। घरमा अगाडि पछाडि दुईपट्टि पनि चाबी लाउनु भएको छ, कता जानुभएको हो?
सानो नानी पनि रहेन रहेछ।
कोही छैन, कोही छैन। कहाँ चाहिँ मुन्टेको हो अब थाहा भएन। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक छान्नुको लागि खेरुवा 5बाट पनि सम्झिसक्नु भएको छ है। चमाचम ब्युटिफुल लभली सुपर हिटै छ दाजु, मुन्टिनु नि पनि भन्दै हुनुहुन्छ भने खेरुवातिर चाहिँ चमाचम अब हाँडी घोप्टेको मुद्दा मिलाउनु जाने हो भने हाम्रो लाटागाडा फ्रेसर्समा चाहिँ चमाचम हाम्रो गुरिला भाइहरूले पनि सरसफाइ पनि गर्दैछ है। ब्याच कि ब्याच भने अब काठमाडौँबाट पनि सासूको छोरीले बनाएको मासुको अचार पनि अर्डर गर्नुभएको छ। डेलिभरी गर्नुको लागि म मुन्टिन्छु पनि होइन। त्यहाँदेखि चाहिँ हामी हाँडी घोप्टे लुक छान्नु जाने हो भने हिजो चाहिँ भेट्नु चाहिँ 5, 6, 6, 7वटै भेटाइयो पनि, तर मुद्दा पनि मिलेन। मुद्दा मिलेको पनि फुत्किसकेपछि चाहिँ थाप्से लागेको हो कि बोक्सी लागेको हो, के भएको, हिजो मुद्दा मिलाउनु सकेन। घाम एकदम चर्को पनि होइन। मलाई त्यहाँदेखि हाँडी घोप्टे लुक छान्नु पनि झर्को पनि लागेर हिजो चाहिँ अब मुद्दा मिलेन भने साथीहरू आज चाहिँ पक्का पनि मुद्दा मिलाउने हो। लेटाङ बस्ती जबरजस्ती भने जस्तै हाँडी घोप्टेको मुद्दा मिलाउनु खेरुवातिर मुन्डिनुपर्छ है। ल साथीहरू, अब चाहिँ हामी चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासुको अचार डेलिभरी गर्नुको लागि चाहिँ हामी हिँड्दै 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 पनि जाँदैछौँ होइन। स्कुटी पछाडिपट्टि छ, तर स्कुटी चाहिँ मैले कुदाएको पनि छुइनँ होइन। अहिले एकछिनमा जाने, अब हिँड्नु पनि पऱ्यो नि त कहिलेकाहीँ, नहिँडिकन नहुने भयो। अब नसा तन्काउनु पर्ने भयो क्या। हाँडी घोप्टेको मासु घिचेर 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 ज्यान बोधो पनि भइसक्यो। त्यो भएर पनि चमाचम हिँड्दै जाँदैछौँ है। हाम्रो पसलदेखि अलिकति परतिरपट्टि हो, ठानादेखि तल्लोपट्टि। त्यो भएर पनि त्यहाँसम्म त हिँड्न सकिन्छ नि त, मान्छे भएपछि हिँड्नु पनि पर्छ कहिलेकाहीँ। बन्द पो छ कि क्या हो यार, बन्द छ जस्तो लाग्यो कि खुल्ला छ हौ? खुल्लै छ नि, खुल्लै छ भाइको। ल, हाम्रो पसल यहाँ पर उयो पहेँलो ट्याङ्की देखेको नि हो। यतिकैमा चाहिँ हाम्रो नेपाल क्यान अफिस भने ठाना यहाँ यो भने त्यहाँनिर हो बिबी चोक मेन बजार चाहिँ। फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको अचार डेलिभरी गर्नुको लागि चाहिँ नेपाल क्यान अफिसमा पनि चमाचम मुन्टी पनि सकेको छु होइन। धेरै धेरै धन्यवाद सोमलाल द्वारचन ब्रदरलाई होइन, काठमाडौँबाट चमाचम सम्झिनु भएकोमा। उहाँले चाहिँ मलाई ई सेवामा अस्ति नै पनि मकै लगाइदिइसक्नु भएको थियो। सो सरी, ई सेवा चाहिँ म चलाउँदिनँ पनि थिएँ होइन। ई सेवा मैले फेरि एक्टिभ गरेर पनि हेर्दाखेरि चाहिँ दाइले पठाइदिइसक्नु भएको थियो भने फेरि अनि त्यहाँदेखि अरू अन्य ब्याङ्कबाट पनि सिर्फ तिनचोटि 1970, 1970 गरेर जम्मा जम्मी चारचोटि चाहिँ मकै पनि पठाइदिनु भएको रहेछ होइन। तर दाइले चाहिँ अब भाइ भ्याउँदैन, बिजी छ भनेर पनि दाजुले चाहिँ अब फोन पनि गर्नुभएको थिएन। पछि हेर्दै जाँदा चाहिँ देखेर चाहिँ मैले दाइसँग धेरै दिन भएको थियो नबोलेको, कन्ट्याक्टमा नरहेको पनि। मैले हिजो अस्तिको दिन यहीँ बसेर पनि एउटा डेलिकेट भिडियो बनाएको थिएँ। दाजुले लुक्स हानिदिनु भएछ र दाइले चाहिँ मलाई कन्ट्याक्ट पनि गर्नुभएको थियो। त्यो भएर पनि मैले सासूको छोरीले बनाएको मासुको अचार चाहिँ डेलिभरी पनि गरिदिइसकेको छु। अब दाजुले भोलि पाउनुहुन्छ। Thank you so much, I love you दाजुलाई पनि र सम्पूर्ण काठमाडौँवासीलाई पनि चमाचम ब्युटिफुल लभली सुपरहिट पप माया छ है हाम्रो लाटाकाटा फ्रेस हाउसको तर्फबाट भने मबाट पनि चमाचम माया छ। र हजुरहरूलाई पनि सासूको छोरीले बनाएको मासुको अचार चाहियो भने चाहिँ हाम्रो लाटाकाटा फ्रेस हाउस मेरो फेसबुक पेज पनि छ भने सुसन किराँती फेसबुक पनि छ, अथवा वाइटीबाट पनि हामीलाई डिएम गर्नु सक्नुहुन्छ भने टिकटक मार्फत पनि हामीसँग जोडिएर लाइभमा जोडिएर पनि चमाचम सासूको छोरीले बनाएको मासुको अचार अर्डर गर्न सक्नुहुन्छ भन्दै अब चाहिँ म चमाचम हाँडी घोप्टेको मुद्दा मिलाउनलाई चाहिँ खेरुवा 5तिर मुन्डिनुपर्छ। अब हामी त्यतातिर मुन्ड्यौँ है साथीहरू।
साह्रो गर्मी पनि के साह्रो गर्मी हुन थाल्यो। एसी नै जोड्ने बेला भयो कि उता समाल डाँडातिर गएर बस्ने बेला भयो, गङ्गा घर बनाएर त्यतै।
यो एउटा किन्नु नि त, त्यही चिया पानी बेच्दै म त बस्थेँ।
हँ? ए माथि नै चिया पानी बेचेर बस्थ्यौ?
एक दुईजना साथी लान्थे,
ए ए ए साथी चाहिँ चाहिँदैन नि तिमीलाई।
त्यसपछि म बुढा चाहिँ चाहिँदैन, बुढा साथी चाहिन्छ मलाई चाहिन्छ।
त्यो मुला पनि काटिदेऊ।
पसिना तुरुक्क आएको,
गर्मी कस्तो छ त? त्यो बन्सिलामहरू पनि अलिअलि केलाउनु क्या त्यो यसो।
केलाएको हौ हिजो।
ए ए ए ए त्यो उयो हुँदा चाहिँ उयो हुन्छ क्या।
अरू के छ? यति नै हो। पुरै भेजिटेबल। भोलि तपाईँ जाँदै हुनुहुन्छ उहाँ
कहाँ?
बोलबम, त्यही भएर खाली पेट पुरै मासुको दायाँ बायाँ गर्ने होइन, मासु बाहिर पनि खाने।
होइन, हिजो के भएर चाहिँ हौ मुद्दै मिलेन हौ सुँगुरको नि। सुँगुरको मासु पकाएको थियो भने हिजो कि रिसाउँदै त दिएको थियौँ नि होइन भातहरू त।
खुसी खुसी दिएको थियो, खुसीले दिएको थियो।
हँ? अनि कसरी के बासी भात चाहिँ लगाइदिएको मलाई?
दुइटै हिजो कसले खानु नलगाएको?
जिउँदै मार्ने भयो यसले मलाई।
अनि हिजो किन नखाएको त?
हिजो किन खाइनँ मैले?
खानु।
लप्सनले बिचरा त्यो रहेको मासु बासी मासु पनि त्यही मासुसँग खाएको भात मैले बिहान मासुकै मासु।
सब्जी थिएन पका भनेको अल्छिया म त्यत्रो चारो काटेर आउँदा त उता
निगुरो निगुरो कता यो?
निगुरो कचरो कहिले काहीँ पनि हामी मासु मासु खायो।
मिठो मिठो
मिठो त मान्नुपर्छ नि, मलाई त मनपर्छ। जे
होइन, नयाँ नयाँ टेस्ट खाँदा मिठो हुन्छ क्या।
मलाई किन किन जेमा पनि खिच्छु म। मासु भयो भने झनै मासु भने झनै मिठो हो कि, मासु त झनै मिठो हो, तर भेजिटेबलमा पनि
त्यो कालो नुन चाहिँ छैन? कालो कालो नुन छैन? यसो मुला दिँदाखेरि त कालो नुन यसो अलिअलि छर्केर लगाइदिनु क्या।
छैन नि त, सिद्धिरहेछ, ल्याउनु पर्ने थियो।
ऊ त कागतीमा अलिकति ल्याउनु त खाम, ज्यान घट्छ कि त।
म पनि खानु पर्यो मम्मी, म पनि खान्छु। हरियो परियो
खाऊ लप्सन, खाऊ खाना।
लग्न कस्तो मनपर्छ होला।
अन्डा भुट
अन्डा पनि खानु हुँदैन
अन्डा भुटेर खाऊ नि त भए त,
किन? कहिले यसो पनि खानुपर्छ।
ढाड दुखिरहेछ हौ।
खोर्सानी पुरानो लगाएको ढाड।
भुटेर खाऊ नत्र अन्डा।
हैट, भुट्दिनँ।
एउटा भुट्देऊ नि त गङ्गा छोरालाई हौ। यस्तो अल्छे भएको छ गङ्गा यार अहिले। चिप्ले भेन्डीमा नि गङ्गा आलु चाहिँ लगाउनु क्या, नत्र कि उयो तिते करेला लाउनु मिठो हुन्छ। परपरी भुट्नु सब्जी साग बना। चिप्ले भेन्डी न त आलु लगाउनु।
आज यस्तै खाने भनेको मम्मीले। अनि
आज यस्तै बोडी मिठै हुँदैन, बोडी फाल्टै पकाएर घिच्दा हुन्छ त अनि।
कस्तो महँगो छ, म बोडी मिठो लाग्छ त, बोडी खानु नि, बोडी झन् मिठो लाग्छ।
आलु भुजुरी जस्तो स्याहार काट्नु अनि यो चिप्ले भेन्डी पकाएर परपरी भुट्नु, न त तिते करेला लाम्चो बनाउनु, यसलाई पनि लाम्चो बनाएर भुट्दा हुँदैन। अरूकोमा कम्ती मिठो मिठो बनाएर दिएको भन्दा होटेल हुँदै यसो हेरेर थाहा हुँदैन कस्तो खान्छ कस्तो हुन्छ भनेर।
अनि सिकाउनुलाई एक दिन पकाएर दिनु न, अनि म त्यसरी पकाउँछु।
मलाई पकाउनु आउनु भयो तिमीलाई किन बिहे गर्थ्यो त हौ?
त्यस्तै
बुढीले यसो पकाएर दिन्छ, खुवाउँछ, दुःख सुखमा साथ दिन्छ, बेला बेलामा रिसाउँछ कराउँछ भन्।
योभन्दा दुःखमा कति साथ दिनु, म जस्तै खानु म देखाउँछु तपाईँलाई।
म दाल थोरै देऊ देऊ, झन् आज चाहिँ दह्रो भात खाएर जानु पऱ्यो भनेको थियौ।
कति उतो गर्छ गन गन, उसलाई मासु चाहिँ भएन भने त कति गन गर्ने छ।
मासु चाहिएन कि भयो भयो भयो।
काकाको घरमा त फेरि जस्तो पनि खाइरहेको हुन्छ है। अस्ति कसकोमा देखेको थिएँ,
कहाँ
जस्तो पनि खाइरहेको हुन्छ।
दाल यही त हो।
म त दाल त खान्न, त्यसलाई चाहिँ यस्तो खान्छु हेर्नु नि, मलाई मनपर्छ।
अब यो अब निगुरो डुवाठे निगुरोको अचार मात्रै मिठो लाग्नु छोडिहाल्यो। अब यो खाऊ लु,
तल दिनु लागेन के छैन मासु हुन्छ बाबालाई चाहिँ होइन, अलिक
मिठै छ हौ।
मिठो छ लप्सन? मम्मीले कराउँछ भनेर मिठो छ भनेको उसले।
छ नि खानुपर्छ, पहिले यस्तै खानु
बरु अहिले मासुहरू लप्सनले मिठो बनाउनु थालेको छ।
त्यो बिर्सेर।
होइन तिमीले नि अचेल नि सब्जीहरू भात तिन बनाउँदाखेरि मन लाएर बनाउँदैन क्या गङ्गा, थाहा छ? अलिक मजाले मन लाएर पहिले पहिले कस्तो मिठो मिठो हुन्छ।
अहिले धेरै होटेलतिर बस्नु थाल्नु भएको छ नि त तपाईँ, 24 घन्टा होटेलभन्दा कहीँ हुँदैन ऊ, त्यो हाट खोला छोड्ने होइन।
हो र त, खै त बुझ्छ।
अनि कहाँ मिठो हुन्छ, हामी जस्तै घरमै बसेको।
जति नै महँगो सब्जी भए पनि नि, जति नै सस्तो सब्जी भए पनि अलिकति माया लगनशीलता पनि लगाएर आज चाहिँ मेरो पोइलाई यस्तो घिचाउँछु बिचरालाई भनेर जस्तो पहिले गर्थ्यौ त्यही तरिकाले। कसरी केजीको बोडी अरे? 200 रुपियाँ केजी।
त्यत्रो महँगो भयो भने त आलु खाँदै बस्छु।
यो तपाईँको यो सब्जीहरू सबै त कोमामा गइसकेको, छान्दा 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 रुवाको बिक्री नभएको सब्जीहरू,
थाहा पाउनु भयो बाबाले के भन्नुभयो?
कोमामा गएको सब्जीहरू यहाँ खाँदैछौँ। यहाँ
बिहान कति 9 बजे
कोमामा गएको सब्जीहरू आमा
दाल खानु
खाऊ। ए मैले अनि छोराले नि किन्नु नि तपाईँकोमा?
अनि राम्रो खानु पऱ्यो भने तिम्रो पर्दैन त अर्ग्यानिक।
यो त सबै यो अर्ग्यानिक चाहिँ अर्ग्यानिक हो, तर अब हिजो हाम्रो बुढियालोको डिपार्टमेन्टबाट उब्रेको अर्ग्यानिक किन्दैछु म यहाँ।
भात
छोराले भात थपिसक्यो मेरो ज्ञानीले।
तामा नि भैँसीको मासुमा चाहिँ मिठो हुन्छ क्या आमा,
पनि थियो त बिहान बिहान उता यत्तिकै।
कहाँ तामा छ,
मिठो बनाउँछ अनि गङ्गाले मिठो बनाउँछ।
मलाई मिठो लाग्छ, अरूलाई त्यसैको साबुत
के हो यो?
तिम्रो पनि इष्टमित्र धेरैहरू भएर क्या, इष्टमित्र धेरै, ह्याप्पी बर्थडे धेरै, कुदाइ धेरै, जिम गर्ने एउटा बाहना बनायो, भातमा खाँदिनँ भन्यो, छोरालाई बनाउनु लायो।
टमाटर हो त, यत्रो मैले दुधो गरेको
हिजो गयो जिम गर्नु?
हिजो छुट्टी
शनिबार बन्द।
उयो
खाना ल्याइदिउँ ल छन्,
अब आजबाट जाने?
पछि खान्छु।
बर्थडे पनि सिद्धियो नि त, अब चाहिँ सक्यो, अब चाहिँ डाइट हुन्छ। सबले लुतायो भन्छ त मलाई।
लुतायो?
लुती भयो अरे पहिलेको जस्तै।
खै लुती चाहिँ होइन कि मान्छे जिम गरेपछि त्यो अनुहारमा चमक आउनुपर्ने, तिम्रो चाहिँ बोक्सी जस्तो भइरहेको छ क्या, त्यही भएर लुतायो भनेको नि। ल पो मम्मी अहिले त्यति राम्रो छैन नि, हेर त।
मलाई नसोध्नु, अहिले झगडा मात्रै पर्छ मेरो म कराई मात्रै पो खान्छ अहिले एकछिनतिर।
मामुको फरुवाहरू पनि यस्तो निस्किन थालिसकेको छ हेर, त्यो उयो नलगाएर, त्यो यस्तो क्याप नलाएर। त्यो कहाँ छ त्यो क्याप चाहिँ?
लिप बनाउनु जानुपर्ने नि,
अनि यहाँ थियो त नि
काम गर्नु छ पुरानो भयो नि त,
दाँतमा लाउने क्याप क्या।
एक डेढ वर्ष भएछ भयो नि। खाना खाइदिउँ।
मलाई यति
सबै मिठा छ, छोरालाई खानु पनि खोज्यो।
सबै लिनु न, त्यो पुरा डल्ला हाल्नु।
सबै
होइन, धेर नदेऊ, धेर खानु हुँदैन बेटा।
राम्रो मेरो छोरालाई।
होइन, धेरै खुवाउनु हुँदैन नि त, ठिक्कले खुवाउनु क्या, लिमिट क्रस गर्नु हुँदैन।
हामीलाई त मिठै लागेको छ, बाउचेलाई मात्र हो नि, फेरि खायो तेलमा खान्छ नि त त्यहाँ खोलामा।
हो
राख्ने मासु चिउरा
लु, अहिलेसम्म मासु चिउरा चाहिँ खाएको छुइनँ। कहिले काहीँ क्रिसा कटेजमा म सेकुवाहरू खानु मन लागेर खान्छु, त्यो पनि अब
अनि कोक खायो, स्प्राइट खायो, कफी खायो,
स्प्राइट सिस्प्राइट केही खाँदिनँ, कफी खाने हो मैले, अरू केही खाँदिनँ।
अनि घरमा यति गनगन हुन्छ पहिले पहिले नभए जस्तो पनि खान्छ। होटेल चारो खायो भने थाहा भइहाल्छ। होटेल चाहिँ
यो लप्सनले धोइदिएको बेटा यो भेष अब दामी धोइदिएछ नि यो चाहिँ। यो चाहिँ होइन नहाँस न म तिमीले धोइदिएको यही होइन, राम्रो छ यो चाहिँ।
मैले दुधेको थियो, मलाई यादै नै हुँदैन कस्तो कसो लुगा धुएको।
अब त माथि पनि छ बेटा, धुनु ल, त्यो माथिको पनि अब के गर्छ त।
खाने अब भ्याउँदैन छोरा, उसको लुगा पढ्नु परेन, म त धुँदिनँ।
होस्, ए लु तिमीले धोइदेऊ नि त।
मिसिनको मान्छेलाई फोन गर्नु म त
ए बाबा फोन गरेको, अब मिसिन पाएको छैन रे बाइक, 18,000 लाग्छ अरे बोट पनि ल्याउनु त, बोट पाएको छैन रे, बोट पाएपछि म ल्याएर फेरिदिन्छु भन्दैछ त नि।
ए म लुगा त धुनु सक्।
लुगा
लुगा मुला उहाँ लाउँदै खोल्दै
उसको लुगा उहाँ भकुरेको ल,
एउटै लुगामा कति दिन भइसक्यो लाएको।
उसको लुगा उहाँ यति फोहोरी हुन्छ छ हुन्छ, म त सक्दिनँ धुनु। एउटा जताको हुँदैन, घिसियाएको छ।
यो भेष लाएर पनि होला रोदर लागेको जस्तो लाग्यो, यो भेष पनि फेरेर जानु पऱ्यो।
साह्रो हेन्सम देखिन्छ भन्दै हुनुहुन्थ्यो त।
होइन हेर्छौँ त हेर्छौँ, यो लुगाले मलाई मन साह्रो पर्ने कि यो ग्रे कलरकोले, ग्रे र ब्ल्याकले। अब यो भेष फेरेर जानु पऱ्यो, लोदरै लागेको हिजो।
मलाई त फेरि त्यो भेष लाउनु बित्तिकै घिन लाग्दो लाग्छ झन्।
त्यो हो यो ग्रे कलरको भेष। आमा फेसबुकमा हेर कति लाइक आएको छ, थोरै आएको छ लाइक त्यो भेषमा।
अनि यो हो, यो लुगा लगायो भने सेम मास्के दाइ देख्छु फेरि।
लाइन चाहिँ कस्तो नआएको छ।
मास्क त अहिले मलाई झन्डै झन्डै उस्ता उस्तै देखिन्छ।
पेट हेऱ्यो भने
पेट त भएको पेट, यो खानदानी पेट सम्झिनु पर्यो नि।
धरानको भाइ आएको रहेछ,
कहाँ?
धरानमा युट्युबबाट उसको छोरी बितेर ल्याउनु भएको अरे, आउनु भन्दै हुन्थ्यो लेटानी।
ए अँ अरे नि त्यो भाइको कस्तो बिचरा, म छक्कै परेँ क्या बितेर। मलाई हिजो अस्तिको दिन मास्के दाइले भन्दै हुनुहुन्थ्यो। लु म लागेँ ल। लप्सन किराँतीका मामुले चाहिँ अब मिठो मानी मानी खिच्दैछ कि, तर यिनीहरूलाई यो त्यति साह्रो मिठो चाहिँ भएको छैन, मलाई थाहा छ कि
प्रमेश मलाई त एकदम मिठो लागेको छ।
मिठो। लपु बेटालाई मिठो
भेज चाहिँ मनपर्छ क्या।
मलाई ठिकै
ठिक ठिक
पुरा ठिक लाग्यो।
ठिक ठिकै अरे ल। अब हाम्रो बुढिया लोकको अब डिपार्टमेन्टको सब्जीहरू मिठो त मिठै हुन्छ नि, प्योर अर्ग्यानिक पालहरू है। हजुर 5000 मैले दिन्छु त। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नुको लागि म खेरुवा 5 शिवलाई मन्दिर छेउमा पनि मुन्टिसकेको छु भने हाम्रो मामासँग पनि एकदम मिठो मिठो गफ भयो। उहिले पञ्चायतकालको गफ भयो होइन, अब पञ्चायतकालमा के के थियो कस्तो थियो भन्ने खालको गफहरू भयो। जस मामा 76 वर्ष पुगे पनि आइज चाहिँ एकदम तगडै छ। मलाई बाटोमा भेट्दा पनि भान्जा भनेर बोलाउनुहुन्छ है। लु दिदीहरू अब छुटौँ ल, यतामा लु आमै छुटौँ ल, लु बाई बाई गरिदिनु। आमा मुस्कान खतरा दिँदै हुनुहुन्छ। लु मामा छुटौँ, लु यता माइजू लु छुटौँ ल, लु लु छुटौँ छुटौँ लु। अब चाहिँ हामी गटङ टङ हाँडी घोप्टेको मुद्दा मिलाउनु लागि एगारे जानुपर्छ। यहाँ मामाकोमा चाहिँ हाँडी घोप्टे पाल्दैन नि, फेरि मामाकोमा चाहिँ डाइनोसर हुन्थ्यो, अब डाइनोसर अहिले पाल्नु छोडेँ मैले, भान्जा बुढो पनि भएँ भन्दै हुनुहुन्छ। अब हामी यता डाइनोसर हाँडी घोप्टे लुक्स हान्नु जाउँ। अब यहाँ सिर्जना बहिनी छ कि छैन फेरि घरमा? एहे तपाईँहरूले त बुवा नि खत्तम गर्नुपर्छ त नि, खत्तम गर्नुपर्छ त नि नयाँ घर बनाएर त। बाटो त सब बन्द भइगयो त, कताबाट आउनु हौ म? यताबाट होला बाटो। ए ल हुन्छ, यहाँबाट पनि निस्किन्। ए हस् हस् हस्।
लु है, प्रगति हुँदो रहेछ है बुवा, प्रगति हुँदै रहेछ। खोइ आन्टी चाहिँ? लु आन्टी नमस्कार। खोइ सिर्जना?
सिर्जना भित्रै हुनुहुन्छ खाना।
ए खाना खाँदैछ। लु आउनु त आन्टी, हाँडी घोप्टे हेरौँ। अब हाँडी घोप्टे हेरौँ, हाँडी घोप्टे कता त्यही खोरमा होला नि। हेर त गाई कति मजाको दुन हो यो। ए थाकेको हो, ब्याउने होला नि त।
छ कि भनेको।
ए लु अगाडि हिँड्नु त आमा, तपाईँ हान्छ होला हौ,
हान्दैन, हान्नु त यो तर्सेको होला हौ।
तर्सिन्छ होला क्या। अब मलाई हेर्दाखेरि राक्षस जस्तो देख्छ कि, कुण्डल सुन्डल लगाएको छु।
होइन। ल।
हाँडी घोप्टे सुतिरहेको रहेछ, अलिक सानो रहेछ नि यसपालिको चाहिँ, अस्तिको जस्तो ठुलो रहन्छ। अब यसलाई हेर्नुको लागि यतै पस्नुपर्छ, यहाँ बाल्कुनीबाट यसलाई उठाउनु पर्यो, यहाँ भित्र गएर। ए बाख्रा बाख्रा रहेछ फेरि नि खोरमा त। बोलाउँदा निस्किँदैन आन्टी यो, तपाईँले बोलाउँदा बाहिर निस्किँदैन? झार अलिकति लगाइदिनु आन्टी, बाहिर निस्किन्छ कि। उठ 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 उठ, फ्याँकिदिनु हो त्यहाँ।
ठुलो हुनुपर्ने।
ससुरालमा बसेर पुरा पलेटी मारेर घिटेको जस्तै ठ्यास ठ्यास पो गर्छ त अनि आन्टी। यो त आया बाहिरै निस्किएन हौ यो।
यति नै होला, यहाँदेखि बढ्दैन होला यो।
चारो घिच्नु आउँछ अनि सर्लक्क पसिहाल्छ भित्र, त्यहाँभन्दा छैन यसको।
उधिन्छन्, खोर पनि त्यस्तै।
खोर त यस्तै चाहिन्छ हौ आन्टी, आखिरी हिलो गिचगिच छैन त्यति। अब पत्कर लगाइदिई बस्नुहुन्छ।
अझै हिलो नै खस्छ।
अँ कति दिन त हौ यो आमा सुँगुर? सानो सानो छ यसपालिको,
अस्तिको भन्दा सानो हो र यो।
सानो हो नि आमा यो।
म त त्यत्रै होला भन्छु।
होइन, होचो पनि छ सानो पनि छ आमा, ठुलो होइन। कति दिएर लानु लु भन्नु। छोरा पनि पम्चर नहुने गरी, आमा पनि पम्चर नहुने गरी टक्क मुद्दा मिलाएर भन्नु, चमाचम भन्नु त आमा।
यसो 35सम्म सुहाउँदैन र?
हजुर
35सम्म सुहाउँदैन।
35,000 कि 35 केजीको चाहिँ?
हजुर, अलिकति मात्रै छ र।
होइन, लगभग 40 केजीको त छ सुँगुर कि। 40 केजी होइन, 40 केजी चाहिँ पुग्छ यो हाँडी घोप्टे आमा।
40 केजी मात्रै त होइन होला हौ।
किनभने अस्ति हिजो माथिबाट निकालेको पनि यत्रो यत्रै हो हाँडी घोप्टेहरू। 40 40 होइन आमा, पुग्दैन।
50 त पुग्छ नि।
50 केजी त कहीँबाट पुग्दैन मेरो आमा,
कसरी पुग्दैन हौ।
पुग्दैन हौ, पुग्दैन कि।
छिप्पिएको भयो, छिप्पिएको अलि नबढ्ने।
छिप्पे होइन आमा, छिप्पिएको त छिप्पिएको यो हाँडी घोप्टे, मैले छिप्पिएको छैन भनेको छुइनँ। तपाईँकोमा छिप्पिएको हुन्छ, राम्रै बनाउनुहुन्छ हाँडी घोप्टेहरू। तर यो के छ भन्नुहुन्छ भने सानो भयो। अस्तिको तपाईँको क्रस सुँगुर हो त्यो। यहाँ सानो कुदाए त झन् त धान थिएन त्यतिखेर त। के पो रोपेको थियो त्यतिखेर त?
खै के थियो
बोडीहरू रोप्दै हुनुहुन्थ्यो होला हौ, बोडीहरू।
होला। के महिनामा लानुभएको बिर्सेँ पनि मैले त।
हात्ती आउने बेलामा हो आमा, यहीबाट हात्तीहरू मुन्टेको भन्दै हुनुहुन्थ्यो त्यतिखेर हौ।
धान काट्दै धान काटेको थियो।
धान काटेर पनि यहाँ खोइ के लगाएको थियो हौ, बोडीहरू के के लगाएको थियो, मलाई थाहा छ नि, तपाईँले बिर्से पनि म याद गर्छु।
बोडीहरू लगाएको थियो।
अब यो हाँडी घोप्टे पहिलेको भन्दा सानो, हेर्नु आमा,
साह्रै धेरै सानो त छैन,
सानै हो आमा हौ।
यसो अलिअलिको होला।
होइन बाबा, होइन ज्ञानी मेरो बुने, सानो हो हाँडी घोप्टे कि। फेरि यो हेर्नै मिल्दैन कि यसलाई त, माथि बाल्कुनीमा छिरेर घोप्टेर दुनियाँ गर्नुपर्छ। अलि अलि अगाडि आइज नि है मैजी टेलुवा, ऊ अब उतै लुकिजान्छ।
भित्रै बस्नु।
अँ
अर्को भए पनि अलिअलि ल्याउँदिनँ।
होइन आन्टी, मासु ठिक छ, ठिक ठिकै छ।
त्यही अलिअलि होला हौ।
एक मनसम्म चाहिँ पुग्छ क्या आन्टी यो। अस्ति माथिबाट लिएको यत्रो यत्रो चारवटा सुँगुर किनेको, दुईवटा 38,000मा, दुईवटा चाहिँ अलिक पोटिलो पोटिलो 41,000 43,000 किनेको कि।
50 त पुग्छ हौ।
पुग्दैन आमा, पुग्दैन मेरो आमा, पुग्ने भए म लाउँथेँ कि। अब यो सुँगुर अब पहिले पनि मलाई दिनुभएको मलाई थाहा छ, तातो घाममा मुन्टे म पनि। अब आमालाई पनि पम्चर चाहिँ बनाउँदिनँ, तपाईँ पनि 50 केजी पुग्छ भनेर गफ नदिनु, 40 केजी लगाउ लगाएको मासु पुग्छ।
ल
अब अहिले मासुको रेट 480 रुपियाँ छ आमा, हेर्नु होइन, घट्दै अब झन् घट्दैछ आमा, अझै घट्छ, अझै घट्छ।
ल झन् घटेको पो। ल हैरान रहेछ।
अब यो खिरिलो खिरिलो 40 केजी चाहिँ पुग्छ नै पुग्छ यो, त्यति चाहिँ। अब उसको भुँडी पनि ठुलो चाहिँ ठुलो छ, गुदेखिन कत्रो हक छ होइन। अझ अब हगेकोबाट पनि थाहा हुन्छ क्या, यो यत्रो चाहिँ छ, यति चाहिँ हुन्छ भन्ने कुरा।
छ त त्यो भित्तामा छ त अनि।
देखिएन खोइ, भित्तासम्म पुग्नु सकिनँ नि त हौ आमा म।
यहाँबाट देखिन्छ त, यहाँबाट देखिन्छ।
होइन, यसको भुँडी हेर्दाखेरि ठुलै छ, भुँडी हेर्दा ठुलै छ, सुँगुरको गु ठुलै छ कि। अब 17,000 पनि भन्दिनँ आमा, होइन, जति भुँडी सानो भयो नि आमा त्यति गु सानो हग्छ, अनि तपाईँको आन्द्रा पनि थोरै हुन्छ।
अनि सानो सानो हुन्छ सुँगुरको? अँ, त्यो ठुलो सानो। अँ अँ।
जति सुँगुरले ठुलो हग्यो आन्द्रा त्यति नै धेर निस्किन्छ आमा,
ए खै
त्यसो आमा।
अनि याद गरिएको छैन पो के पनि।
अब यो 17,000 चाहिँ होइन, 18,000 दिन्छु आमा होइन। अब यो आज उठाउँदिनँ, भोलि उठाउँछु आमा, भोलि।
त्यति भएको त होइन त हौ।
सिर्जना बुनु यहाँ आऊ, ती पनि यहाँ बोल यहाँ आमा।
त्यति तल मात्रै दिने।
आमा अनि भने त मैले 40 केजी पुग्दाखेरि मलाई त के फाइदा हुन्छ र? मैले त एउटा के हो भन्दा बहिनी यिनीहरूलाई मैले सानोदेखि देखेको, हिँडाएको डुलाएको, हेर्नु मेरो बहिनीहरू यिनीहरू।
50 त पुग्छ हौ, पुग्छ।
ए आमा लु लु, तपाईँको पनि मैले कुरा बुझेँ लु, तपाईँले भनेको पनि सुनेँ मैले लु, 50 केजी पुग्यो अरे आमा, मान्नु। सिर्जना कति क्लास पढेको तिमी? कुन लेभलसम्म पढेको? 12 कि 13 पढ्यो होइन? 12सम्म पढेको मान्छे लु आमाले यहाँ 50 केजी पुग्छ भन्दै हुनुहुन्छ। 50 केजी हाँडी घोप्टेको मासु 480 रुपियाँले नहान, 460 रुपियाँले हान त कति हुँदो रहेछ? हिसाब गरेर निकाल लु। लु आमाको सोचाइमा 50 केजी पुग्यो लु हाँडी घोप्टे। लु लु इन्टु हान लु 50 केजीको। अहिले 480 हो कि, भुट्टालाई चाहिँ हामी 450ले बेच्छौँ होइन, अनि फाल्टो मान्छेलाई 480ले हो। लु हान त कति निस्किँदो रहेछ? यहाँ दुधको दुध पानीको पानी बनाइन्छ म आमालाई। कति चाहिँ छोराले कति हजार? 50 केजी हुँदाखेरि 480ले, अब 450ले हान लु, हान त्यहाँ, लु हान 22,500। अब यो 50 केजी मासु बेच्दाखेरि लगभग 3 केजी मासु काँटा र उयोले खाइदिन्छ, अचानोले खाइदिन्छ। 3 केजी माइनस हान्नु पऱ्यो त्यहाँ। खान्छ बाबा खान्छ, अलिअलि बढी लगाइदिनु पर्दैन काँटामा, सुन्जो खाइदिनु भएन नि त। अनि अब डक्टर चाङ बाउको 2 केजी सिधै गयो, 500 रुपियाँ केजीले 1000 रुपियाँ दिनु पऱ्यो बुढोलाई। खर्च आउँछ के आमा। अब उता झोला झ्याम्टाको त कुरै नगरौँ न, झोला झ्याम्टाहरूको त अब त्यो कोठा भाडा, बत्तीको बिल, पानीको बिलको कुरा नगरौँ कि आमा। 18,000 छोराले राम्रो दाम दिएको हो क्या, तपाईँकै दाममा 50 केजी पुग्दाखेरि पनि। यहाँ मान्छेले त मलाई यहाँ के केसम्म भन्छ नि, भन्नु त गर्ने मान्छेलाई थाहा छ। ऊ सिर्जना हाँसिसकी हेर्नु आमा।
सुँगुर सानो हो। लु हेर्नु आमा, यहाँ बाहिरै निस्क्यो अहिले। लु अहिले चाहिँ निस्कै। ए अनि आमा मैले पनि के गर्नु भन्नु त? लु हेर्नु सुँगुर, लु तपाईँ आफै हेर्नु त आमा। लु
के हेर्नु अब,
ल आमा,
बिहान बेलुकी हेर्दै के हेर्नु मैले?
ल आमा त्यसो गरौँ। लु मैले तपाईँलाई कहिले पनि पराई पनि ठानेको छुइनँ, कहिले पनि त्यस्तो मैले होच्याएर बोलेको पनि छुइनँ।
अनि त्यही त नि
आमालाई पनि होस् दुई पैसा, म पनि नमरौँ, सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस् भनेर पनि मैले चाहिँ म दाम लगाइदिन्छु प्रायः सबैलाई। त
भाउ चाहिँ कसरी छ पाठाहरूको?
पाठाको अहिले त तिम्रो 3000 4000 बाबा, 3000 4000 4500 5000सम्ममा राम्रो राम्रो पाठा मजा मजाको भुक्लुक भुक्लुक परेको पाउँछ आमा।
3000मा दिन्छ र?
3000देखि माथि अब पाउनु त अब तपाईँको 1500 2000को पनि पाउँछ होइन, तर ल्याउँदै ल्याउँदै फेरि बाटोमै पङ्चर पनि हुनसक्छ। मेडिकल फेल भएको पाउँछ क्या सिर्जना, त्यस्तो ल्याएर त के गर्नु होइन।
खै यहाँ आऊ त।
ल साथीहरू, अब चमाचम beautiful lovely super hit two people हाँडी घोप्टे र डाइनेसोरको मुद्दा मिलाउनुको लागि चाहिँ मामा भान्जा पनि चमाचम सालबारीमा मुन्टिसकेको छौँ होइन। सालबारी बबालै छ, चमाचम नै छ, सालै सालको बिरुवै बिरुवा पुरै एकै नास रोपेको जस्तो पनि बिरुवै बिरुवा पनि छ है। त्यो भएर पनि अब यहाँ सालबारी यहाँ हामी मुन्टेको छौँ हाँडी घोप्टे र डाइनेसोर लिन आएको भाइ। कहाँ गएर आएको भाइ? बल खेलेर, फुटबल खेलेर आएको? ल भाइ यहाँ छ अरे कि, त्यो भएर लिन आएको क्या। ल भाइ ल ल, अब चाहिँ हामी चमाचम यतातिर जान्छौँ है। आज भान्जाको अब भिडियो सुट कस्तो हुन्छ फेरि टेन्सन हेर्छु म। आजको भान्जाको बबाल आउनु पर्यो नि फेरि बबाल। शीतली नलाउने हो यसरी पक्रेर। ल ल मामा घरमै हुनुहुन्छ होला नि त मान्छेहरू। ल ल्या हो, भोटे ताल त लगाएको छ त अगाडि नै फेरि। ए माथिल्लोपट्टि हुनुहुन्छ? ए ल ल ल, माथिल्लोपट्टि हुनुहुन्छ अरे। साह्रो राम्रो ठाउँ क्या सालबारी। ठुलो रुख चाहिँ छैन सखुवाको, फेरि सानो सानो रोपेको जस्तै छ क्या। लु ए दुईपट्टि नै भोटे ताल्चा मामा, सोसरी दुईपट्टि नै भोटे टाल्चा। यतापट्टि चाहिँ अब हाँडी घोप्टे चाहिँ लुक सानो कस्तो छ। ओ माइला गड सोसरी टु पिपल नै विश्व सुन्दरीहरू नै रहेछ। आइज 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 आइज, उठ्दैन त भैँसी ठेल्नु यिनीहरू त। भान्जा अलिकति उतो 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 लट्टेको पत्ता एउटा उखालेर ल्याउनु त, उतो लट्टे बुरुक्कै। यहाँ दबाई गरौँ, दबाई गरौँ यिनीहरूलाई। ए बुरुकै उखालेर ल्याउनु न हौ, अलिकति भक्कै नै भाँचेर ल्याउनु हौ, अब पलाउँदैन क्या, फल्दैन भान्जा। ल्याउनु न त डल्लै नै हो त सबै नै। यहाँ लगाउनु त यहाँ।
अनि मात्रै आउँछ।
अनि यहाँ यतापट्टि ल, यहाँ उयो हक सानेको छ नि, उयो यतापट्टि लाउनु त हो, त्यतापट्टि आइज। अब हेर्नु जादु आई एउटा ऊ
अर्को त बिहोस छ।
अर्को फेरि भर्खर घिचेर तन्केको होला, त्यसलाई त ढ्यासिङै हान्नुपर्ने हो त भान्जा। अँ छोडिदिनु, नल्याउनु नल्याउनु, भयो भयो, आइज आइज। त्यसलाई ढ्यासिङ हान्नु त भान्जा, छ्यास्स आउँदैन, त्यहाँबाट छ्यास्स हल्लाउनु न। कस्तो खालको लजायो क्या भान्जा आएर हो क्या लजाएको हौ। स्विट 14को आइटूहरू हो यो दुइटै। अब यो खालको आइटूहरूको फेरि मुद्दा मिलाउनु अलिकति अब गाह्रै हुन्छ क्या फेरि। हाँडी घोप्टिनहरू त लामो लामो लमराङ लमराङ रहेछ हौ। ल अब मान्छे छैन साथीहरू है। अब यो सालबारी हो, यतापट्टि पनि भोटे ताल्चा, उता पनि भोटे ताल्चा। बिचरा उहाँको ज्वाइँले चाहिँ अब लुक छानिदिनु नि दाजु भनेर पनि भन्नुभएको थियो।
भान्जा मलखाडीमा गुवाममै गाडिएला है फेरि। यताबाट आउनु त ट्याक्क लुक्स हान्नु, म फेरि तर्सिने होला। यहीँबाट लुक्स हान्नु ल, म छेउमा गएर हेर्छु। आइज आइज। पाडा पनि त्यस्तो ठुलो चाहिँ होइन रहेछ है, ठिक्कको। लु ए ऊ तर्सेर फेरि पाडा पनि सानो सानै रहेछ हौ। कहाँ जानुभएछ हौ? यतिखेर त घरमै हुनुपर्ने त, गाउँको मान्छेहरू त यसो भात तिन पकाउँदै गरेको हुनुपर्ने हो, सिटो फिटो बनाउँदै गरेको हुनुपर्ने हो। ल साथीहरू, अब यहाँ डाइनोसरको बेबी चाइल्ड पनि हेऱ्यौँ होइन, हाँडी घोप्टे पनि लुक छान्यौँ, तर मान्छे छैन सोसरी। अब के गर्नु भन्दा पनि यता पनि भोटे ताल चाहिँ लाउनु भएको छ होइन, उतापट्टि पनि भोटे ताल छ। गोरुहरू कस्तो दामी दामी हौ हलगोरु। हाम्रो मामाकोलाई, मामा ए मामा ए मामा, मामा पनि टाप भयो जस्तो छ। अब यहाँ बहिनीलाई भनिराख्नु पर्यो, बहिनी बुनु ऊ यहाँ मान्छे हुनुहुन्न रहेछ कि, अब सुँगुरहरू हेरेर गयो भनिदिनु ल। उहाँको ज्वाइँले चाहिँ जानु न भाइ एकपल्ट हेरिदिनु भन्दै हुनुहुन्थ्यो कि मलाई। अब हामीले हेऱ्यौँ पनि होइन, अब मान्छे हुनुहुन्न रहेछ घरमा, अगाडि पछाडि दुईपट्टि पनि चाबी लाउनु भएको छ। कता जानुभएको हो?
सानो नानी पनि रहेन रहेछ।
कोही छैन, कोही छैन। कहाँ चाहिँ मुन्टेको हो अब थाहा भएन। भनिदिनु न, लाटागाडा फ्रेस हाउसको भाइहरू मुन्टेको थियो, लुक सानो भनिदिनुहोस् ल। बरु फोन नम्बर मेरो टिपिदिइराख्नु ल, दिनु न उहाँलाई।
अरू टिप त।
नानी टिपा टिपा फोन नम्बर। ल साथीहरू, अब चाहिँ हामी यहाँ फोन नम्बर दिने यहाँ सानो नानीलाई, अन्तदेखि नम्बर सम्बर दिएर चाहिँ उहाँहरूले मलाई कल पनि गर्नुहुन्छ। अस्ति फेसबुकमा पनि मलाई फोन नम्बर चाहिँ माग्नु भएको रहेछ होइन, तर फेसबुकमा त धेरै साथीभाइहरूले चाहिँ अब मेसेज गरेको हुँदा त्यो स्प्याम कि केमा गएर पनि बस्दो रहेछ, त्यो भएर पनि अलिकति मुद्दा मिलाउनु सकिएन है, मुद्दा मिलाउनु सकिएन। तर जे होस्, अब हाँडी घोप्टे पनि सानो सानो ठिक्क ठिक्ककै हो भने डाइनोसर पनि त्यस्तो ठुलो चाहिँ होइन, चमाचमवालै हो। अब वनस्पति घिचेको। अब यहाँको भनेको फेरि मैले अस्ति यहाँ माथिल्लोपट्टिबाट पनि हाम्रो दाईकोबाट पनि लगेको थिएँ होइन, दाईको पनि बबालै थियो डाइनोसर प्लस हाँडी घोप्टेहरू पनि लगेको। हाम्रो गोपाल दाईको घर चाहिँ माथिल्लोपट्टि हो, यहाँबाट लगेको मैले होइन। अब चाहिँ हामी ब्याक टु ब्याक लाटागाडा फ्रेस हाउसतिर पनि जानुपर्छ। भान्जा पनि अब कम्बु कराते खेल्नु जाने भन्दै हुनुहुन्छ, अब भ्याउनु पनि हुन्छ होला होइन? भ्याइन्छ नि होइन? ल भान्जा अब कम्बु कराते खेल्नु जान्छ म पनि अब वेट गर्नु नसक्ने भएँ। लु नानी नम्बर टिप्नु ल मेरो, 9865 98 65।